सम्पूर्णमा नमस्कार, म बबाल कार्की, जनता त खबरमा स्वागत छ। आज अत्यन्तै दुःखद खबरसँग छौँ। बाजुरा जिल्लाको बडीमालिका नगरपालिकाका राजकुमार सिंह मुम्बईको एरौलीमा विगतको लामो समयदेखि बस्दै आउनुभएको थियो भने उहाँको हिजो राति उहाँले सुसाइड गर्नुभएको छ भन्ने विशेष जानकारी आएको छ र उहाँको सुसाइड कसरी भएको, कुन विषय भएको त्यो पनि खुलेको छैन। तर पछिल्लो चरणमा मुम्बई अनलाइन टिभीको पत्रकारिता क्षेत्रमा काम गर्दै हामीसँगै सहकार्य गर्दै आउनुभएका आज एक मात्रै नेपाली दाजुभाइ दिदीबहिनीका आवाजसँगै सम्पूर्ण नेपालीका अनेकौँ दुःख कष्टमा अगाडि बढेर साथ दिनुहुने प्रिय पत्रकार राजकुमार सिंहजीको आज भने विशेष गरेर निधन भएको छ। हिजो राति उहाँले चाहिँ सुसाइड गर्नुभएको छ भन्ने खबर पाएका छौँ। एकदमै दुःखदमा छौँ। हामी सँगै एउटै क्षेत्रमा काम गर्दै आएका थियौँ। मुम्बई अनलाइन टिभीको पत्रकारिता निर्वाह गर्दै हामीले सबैजनासँग सहकार्य गर्दै आएका थियौँ भने आज हाम्रो साथमा हुनुहुन्न। हामीसँग सहकार्य गर्ने मित्र राजकुमारजीले विशेष गरेर हिजो राति सुसाइड गरेर पासो लगाउनु भएको छ भन्ने खबर मात्रै पाएका छौँ। एकदमै दुःखदमा छौँ। कुन हिसाबले भएको हो, कस्तो खालको त्यो सुसाइड हो, त्यस विषयमा पनि कुनै जानकारी छैन। तर उहाँको निधन भएको छ भन्ने जानकारी दिनको लागि मैले छोटो भिडियो बनाएको छु। र यतिखेर वासीको हस्पिटलमा हामीसँगकै सहकारी विशेष गर्ने हाम्रो प्रिय मित्र हुनुहुन्छ, धेरैजना साथीहरू उपस्थित हुनुहुन्छ। तर मलाई चाहिँ अहिले सुभाष साईले विशेष गरेर चाहिँ वासीको हस्पिटलमा छु सर भनेर चाहिँ जानकारी दिनुभएको छ भने यतिखेर हामी समयलाई निकाल्दै जानेछौँ। आज उहाँको हस्पिटलमा चाहिँ पोस्टमार्टमको लागि लिएको छ भन्ने विशेष खबर सुनेका छौँ र तर के कारणले भएको हो, सुसाइड कुन कारणले गर्नुभएको भन्ने कुराहरूको बारेमा भने केही खुलेको छैन। उहाँको एउटा बच्चा र श्रीमती पनि मुम्बईमा हुनुहुन्छ र मुम्बईको एरौलीमा बस्दै आउनुभएको थियो भने मुम्बई अनलाइन टिभीको विशेष भूमिका निर्वाह गर्दै सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीका अनेकौँ दुःख कष्ट र शब्द सिर्जनासँग एक सामाजिक काम गर्दै आउनुभएका पत्रकार, होनहार पत्रकारको आज मुम्बईमा निधन भएको छ भन्ने खबर सुन्दा हामी अचारेर अत्यन्तै दुःखदमा छौँ। यो दुःखदको घडीमा हामीले उहाँको सम्पूर्ण घर परिवारलाई धैर्य धारणाको कामना, भगवान्ले शक्ति दियोस् पनि भन्न चाहन्छौँ। तर कुन कारणले भएको छ यो विषय भने खुलेको छैन। यो विशेष जानकारीको लागि उहाँको निधन भएको छ भन्ने मात्रै हामीले जानकारी पाएका छौँ। यो सम्पूर्णलाई जानकारी दिनको लागि छोटो भिडियो बनाएको छु। यो भिडियो सक्दो सेयर गर्नुहोला। बाजुरा जिल्लाको बडीमालिका नगरपालिका जन्मिनुभएका राजकुमार सिंह आज मुम्बईको एरौलीमा हिजो राति उहाँले चाहिँ फाँसी लगाउनु भएको थियो भन्ने खबर मात्रै पाएका छौँ। यस खबरको लागि सम्पूर्ण नेपाली दाजुभाइ प्रवासमा बसेका दिदीबहिनीलाई पुगाउनको लागि छोटो भिडियो बनाएका छौँ र उहाँ एकदमै मिलनसार व्यक्तित्व हुनुहुन्थ्यो। पछिल्लो चरणमा मुम्बईमा काम गर्दै गर्दा हामीले मुम्बई अनलाइन टिभीलाई अगाडि बढाउँदै गर्दा, मुम्बई अनलाइन टिभीको सञ्चालन गर्दा पनि हामी सँगै एउटै ठाउँमा उभिएर चाहिँ काम गरेका थियौँ। हामीले एउटा बाचा पनि गरेका थियौँ। हामीले नेपाली दाजुभाइ दिदीबहिनीका अनेकौँ कामसँग जोडिएर काम गर्नुपर्छ भन्ने एउटा बाचासँग जोडिएका आज आफ्नो साथमा नहुँदा आफू आफ्नो क्षेत्रमा काम गर्ने पत्रकारलाई गुमाउँदाको पीडा अत्यन्तै छ। यस विषयमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीले विशेष गरेर नजिक हुने साथीहरूले पनि आज उहाँलाई चाहिँ हार्दिक श्रद्धाञ्जली व्यक्त गरिदिनको लागि पनि भन्न चाहन्छु। जहाँसम्म चाहिँ यो खबर सम्पूर्ण नेपालीसम्म पुगाउन लागि